साथीहरू, तपाईहरू पनि आफ्नो क्रोम ब्राउजरमा सर्च गरिएको हिस्ट्रीलाई डिलिट गर्न चाहनुहुन्छ भने आजको यस भिडियोमा कसरी गर्ने सम्पूर्ण तरिका सिकाइएको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमा सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, आफ्नो क्रोम ब्राउजरमा सर्च गरिएको हिस्ट्रीलाई डिलिट गर्नको लागि सबभन्दा पहिला तपाईले आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। यसरी क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि माथितिर साइडमा तपाईले थ्री डट हेर्न सक्नुहुन्छ। थ्री डटमा क्लिक गर्नुहोला र त्यसपछि तपाईले हिस्ट्रीमा क्लिक गर्नुहोला। हिस्ट्रीमा तपाईले आफ्नो क्रोम ब्राउजरमा सर्च गरिएको डाटाहरू हेर्न सक्नुहुन्छ। अब तपाईले सर्च गरेको डाटालाई डिलिट गर्नको लागि डिलिट ब्राउजिङ डाटामा क्लिक गर्नुहोला। डिलिट ब्राउजिङ डाटामा क्लिक गरिसकेपछि यहाँ टाइम रेन्ज हेर्न सक्नुहुन्छ। टाइम रेन्जमा तपाईले last 15 minute, last hour, last 24 hour, last 7 days, last 4 weeks र अल टाइम हेर्न सक्नुहुन्छ। तपाईले जति दिनसम्मको डाटालाई डिलिट गर्न चाहनुहुन्छ त्यो तपाईले टाइम रेन्ज सेलेक्ट गर्नुहोला। मैले जस्ट यहाँ अल टाइम सेलेक्ट गर्छु। त्यसपछि तपाईले यहाँ ब्राउजिङ हिस्ट्रीमा टिक लगाउनुहोला र त्यसपछि तपाईले कुकिज एन्ड साइट डाटामा टिक लगाउनुहोला। तपाईले ब्राउजिङ हिस्ट्री र कुकिज एन्ड साइट डाटामा टिक लगाएर तपाईले डिलिट डाटामा क्लिक गरिदिनु होला र त्यसपछि तपाईले डिलिटमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले एकछिन वेट गर्नुहोला। साथीहरू, एकछिन वेट गरिसकेपछि हेर्न सक्नुहुन्छ मेरो क्रोम ब्राउजरको हिस्ट्रीमा सबै कुरा डिलिट भइसकेको छ। तपाईहरूले पनि यसरी डिलिट गर्न सक्नुहुन्छ। त साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस्, धन्यवाद। मिलौँला अघिल्लो भिडियोमा। जय नेपाल।